साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ गुगल म्यापबाट आफ्नो गाउँघर, आफ्नो ठाउँ, आफू बसेको ठाउँहरू चाहिँ कसरी हेर्ने त भन्ने बारेमा चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। यदि हजुरहरूले पनि गुगलबाट तपाईहरु विदेशमा हुनुहुन्छ, तपाईहरु अन्तै ठाउँमा हुनुहुन्छ र तपाईले चाहिँ गुगल म्यापबाट आफ्नो ठाउँहरू हेर्न चाहनुहुन्छ, आफ्नो गाउँघरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि म यो भिडियो बनाउन गइरहेको छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। ओके,
त्यसको लागि तपाईले चाहिँ आफ्नो गुगल म्यापलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले गुगल म्याप ओपन गरिसकेपछि चाहिँ तपाईको यस्तो खालको इन्टरफेस ओपन हुनेछ र यहाँनिर चाहिँ तपाईको गाउँको नाम सर्च गर्नुपर्ने हुन्छ र यदि तपाईले आफ्नो ठाउँको नाम सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर खोटाङ पाथेका सर्च गर्छु है त। खोटाङ पाथेका यहाँनिर तपाईको चाहिँ गाउँको नाम, तपाईको ठाउँको नाम चाहिँ यहाँनिर तपाईले यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर पाथेका खोटाङ नेपाल भनेको छ, यसमा टच गर्छु र मैले चाहिँ मेरो गाउँको घरहरू चाहिँ तपाईहरुलाई म देखाउने छु है त साथीहरू। तपाईको यहाँनिर तल पनि देख्न सक्नुहुनेछ यहाँनिर हैन। र यहाँनिर चाहिँ तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देखिराख्नु भएको छ नि। यहाँनिर फेदी लेखेको ठाउँमा तपाईले चाहिँ यहाँनिर सेटेलाइटको उसमा चाहिँ तपाईले टच गरिदिनु होला। यहाँनिर सेटेलाइट भन्ने ठाउँमा टच गरिदिनु होला। यहाँनिर तपाईले टच गरिसकेपछि चाहिँ तपाईको चाहिँ पाथेकाको एरिया चाहिँ यसरी देखाउनेछ है त साथीहरू। तपाईले चाहिँ यहाँनिर पाथेका सर्च गरिसकेपछि चाहिँ तपाईले चाहिँ यहाँनिर आफ्नो गाउँ ठाउँहरू चाहिँ मजाले हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ मैले मेरो गाउँहरू म तपाईहरुलाई म देखाउने छु है त साथीहरू। तपाईहरुले मेरो गाउँ घरहरू चाहिँ मजाले म तपाईहरुलाई देखाउने छु है साथीहरू। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ तपाईहरुले सेतो सेतो देखिराख्नु भएको छ नि, यो चाहिँ रोड हो है साथीहरू। र मेरो घर म तपाईहरुलाई देखाउने छु है त साथीहरू। यहाँनिर हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईको स्कुल हो। हाम्रो घरदेखि मासतिर चाहिँ यो चाहिँ स्कुल हो है। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो घरदेखि मासतिरको स्कुल हो। र यहाँनिर रोडदेखि तलतिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर रिबाङ्गे टोल भन्छ। हाम्रो रिबाङ्गे टोलको चाहिँ घरहरू चाहिँ यहाँनिर पर्छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुनेछ मेरो घर चाहिँ यहाँनिर यो दुईवटा घर हो। यो तपाईले देख्न सक्नुहुनेछ, यो ग्रिन ग्रिन कलर भएको घर चाहिँ मेरो हो, तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। अनि यता चाहिँ यो हाम्रो काकाहरूको, यो माथिल्लो घर मेरो काकाको, यहाँनिर दिपाहरू मेरो हामी दाजुभाइको घर हो, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ। र मजाले यतातिर पनि देख्न सक्नुहुनेछ, यस्तो खालको छ। अनि यतातिर खेतहरू छ है साथीहरू, यतातिर खेत छ। अनि यहाँनिर देख्न सक्नुहुनेछ, यतातिर चाहिँ खेतहरू यहाँनिर देख्न सक्नुहुनेछ है त। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो खेतहरू। अनि यहाँनिर चाहिँ खेतहरू छ, यहाँनिर हाम्रो खेतहरू हेर्न सक्नुहुनेछ। यहाँनिर यो चाहिँ खेतहरू हो, हेर्नुहोस् साथीहरू। अनि यतातिर मासतिर पनि हेर्न सक्नुहुनेछ, यतातिर हेर्न सक्नुहुनेछ। यताबाट चाहिँ दिलपाली टोल भनेको छ, यहाँ चाहिँ नेवार गाउँमा। अनि यस्तो छ है साथीहरू। होइन, यो नेवार गाउँ होइन, यो त पिखाडुङ पो रहेछ, यो पिखाडुङ हो, पिखाडुङ यस्तो छ है त। अनि यहाँबाट पाथेकाबाट चाहिँ पाथेका म तपाईहरुले चाहिँ अनि यहाँबाट स्कुल डाँडा देखाउँछु है त। यो चाहिँ चिम्चिमा भइगयो, यो चिम्चिमा हो। अनि यता चाहिँ पाथेका